मैले चाहिँ बाबुको लागि डाइपर किनेर ल्याएको छु। अनि बाबु चाहिँ यहाँ सुतिरहेको छ। आज चाहिँ हामी ढिलै उठ्यो, कति बजे, 1 बज्न लाग्थ्यो होला। अनि हिजो चाहिँ बाबु 3 बजे, 3:30 बजे सुत्यो। बाबु र म त्यति बजे सुत्यो। त्यही भएर चाहिँ बिहान नै हामी ढिलै उठ्छ। अनि भर्खर खेलाएर पनि फेरि सुताएको छु। सो डाइपर चाहिँ अस्ति 1 गते लिएको थियो, आज फेरि सकिसक्यो। अनि फेरि किनेर ल्याइसक्यो। अहिले चाहिँ मिडियम साइजको लगाउँछ बाबुले। सो रिसेन्टली भयो मिडियम साइज। र यो चाहिँ म यहाँभित्र राख्छु अहिले चाहिँ। यहाँभित्र राख्नको लागि चाहिँ अहिले चाहिँ मैले यहाँ बिचबाट काटेर यहाँदेखि यसरी काटेर छेउछेउमा अनि यसरी यसरी ठ्याक्कै यसरी राखेपछि यहाँबाट निकाल्न चाहिँ सजिलो हुन्थ्यो। अहिले चाहिँ यहाँनिर चाहिँ यसरी अट्दैन यसरी राख्दाखेरि, त्यही भएर यो पनि फुल्ली काट्छु मैले। र यसरी काटेपछि चाहिँ सजिलो हुन्छ कि। यो चाहिँ फर्स्टमा यता राख्ने भित्रपट्टि। ए बाबु उठ्ला जस्तो गरेछ यहाँ। यहाँ पहिला सुरु राख्ने अनि पछि यो ठ्याक्कै यहाँ राखेपछि अनि सजिलो हुन्छ डाइपर। टिस्यु पेपर पनि ल्याएको एउटै छ, हेर्नु न। ऊ चाहिँ अरे नाम चाहिँ फरक के, एउटा चाहिँ सेन्सिटिभ रे, एउटा चाहिँ स्मुथली रे। अनि यो वेट टिस्यु पेपर पनि सकेको भएर ल्याएको छु। यो चाहिँ मेडिसिन भइहाल्यो बाबुको लागि, भिटामिन। पानी परिरहेको छ अनि यहाँ बाबुको लुगा लिन आएको बाबु। यो चाहिँ अस्ति लगाइदिएको दिनमै हग्दाखेरि यहाँ अलिकति मात्रै हगेको थियो। र यो चाहिँ मेरो दाइले पाएको एप्रिसिएसन। अनि मिलनहरू चाहिँ लिन गएको थियो। अनि लोकेसन चाहिँ हात्तीसार हो नि त, ए हात्तीगौडा। अनि उनीहरू चाहिँ हात्तीसार गएछ अनि फनफन्ती घुमेर आएछ। अब चाहिँ जाम पाउरोटी खान लागेको, भोक लागिसक्यो अघि हो। छ्यानो छ्यानो, भोक लागिसक्यो अघि हो, 1 बजी हो भात खाएको, फेरि भोक लागिसक्यो। छ्यानो छ्यानो बन्तुलु छ्यानो छ्यानो। यो चाहिँ मिक्स फ्रुटवाला हो। खाने मजा भयो। छ्यानो। बाबु र म चाहिँ भर्खर सामान किनेर आएको। बाबुको लागि चाहिँ गन्जी किन्न गएको। एउटा चाहिँ यहाँ लगाइरहेको छ, यो चाहिँ आन्टीले बस्नु परेको थियो, आन्टीले दिनुभएको थियो। अनि यसको र प्यान्ट तल हाफपट्टु, अनि त्यस्तो चाहिँ पाउँदैन रहेछ। अनि मैले चाहिँ दुइटा लिएर आएको। अहिले चाहिँ एकदम गर्मी छ नि त, एउटा चाहिँ पिङ्कमा, एउटा चाहिँ येल्लोमा। अनि अहिले चाहिँ एकदम गर्मी छ नि त, अनि पसिना आइरहन्छ, अनि त्यही भएर चाहिँ चेन्ज गरिराख्नुपर्छ नि त। अनि त्यसको लागि लाउन चाहिँ अर्को दुइटा चाहिँ छ बाबुको, तर त्यो चाहिँ अलिकति सानो भइसक्यो। सानो लाउन त मिल्छ, अलिकति लगाइदिन चाहिँ अप्ठ्यारो हुन्छ नि त बच्चाहरूको लुगा चाहिँ। अनि त्यही भएर चाहिँ अनि यो चाहिँ अलिक ठुलो पनि छ, अनि लगाइदिनु सजिलो हुन्छ, अनि त्यही भएर लिएर आएको। भर्खरै गएर आएको बाबु र म। अहिले चाहिँ ठुलो भइसक्यो बाबु, 4 महिनाको भइसक्यो। अनि अब सानोदेखि नै देखिरहेको हुन्छ नि त, हुन्छ नि, कहिले 1 महिना होला, कहिले 2 महिना होला भन्ने हुन्थ्यो क्या। सुरुमा त एकदम रुन्थ्यो त्यति बेला पनि। अनि कति बेला त्यति ठुलो हुन्थ्यो मेरो बाबु, हुन्छ नि, सानोमा त अलिकति सम्हाल्दा नै गाह्रो हुन्छ अब। अनि कहिले ठुलो हुन्छ, अनि अहिले चाहिँ अलिकति जे होस् पहिलाको भन्दा त अलिकति जे होस् 4 महिना ठुलो छ नि त। अनि हेर्दाखेरि पनि त्यो हुन्छ नि, सिरकहरू फाल्ने त्यस्तोहरू। अनि त्यस्तो त्यस्तो कुराहरू देख्दा चाहिँ ओहो मेरो बाबु ठुलो भयो, समझदार भइसक्यो जस्तो लाग्ने। सानो सानो